हेलो एभ्रिवान, कुनै दिन तपाईँ नर्मल्ली उठ्नुहुन्छ र तपाईँले पाउनुहुन्छ तपाईँको आँखा अगाडि पुरै कालो अँध्यारो छाएको छ र किन म आँखा देख्न सकिरहेको छैन भनेर तपाईँ चाहिँ पक्कै पनि पहिला छक्क पर्नुहुन्छ र त्यसपछि आँखा मिचेर ट्राई गर्नुहुन्छ, आँखा धोएर ट्राई गर्नुहुन्छ कि म देख्न सक्छु कि भनेर, तर पनि तपाईँ देख्न सक्नु हुँदैन र तपाईँ पक्कै पनि नेक्स्ट स्टेप हस्पिटल जानुहुन्छ र तपाईँलाई जे डर लागिरहेको थियो डक्टरले त्यही भन्छ। डक्टरले भन्छ कि तपाईँ जिन्दगीभरि आँखा देख्न सक्नुहुन्न। त्यो बेलामा कस्तो हुन्छ? आँखा देख्न नसक्नुको मतलब यो मात्र होइन कि आँखा देख्न सकिएन, यसको मतलब यो हो कि तपाईँले आफ्नो बाबा मम्मीलाई जिन्दगीभरि देख्न सक्नुहुन्न, तपाईँले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड फ्रेन्ड्सलाई कहिले पनि जिन्दगीभरि देख्न सक्नुहुन्न र सबभन्दा मोस्ट क्रुसल कुरा तपाईँले आफूले आफूलाई कहिले पनि देख्न सक्नुहुन्न। र युजल्ली सिसामा हेरेर बाहिर जाँदाखेरि म कस्तो देखिएको छु भनेर हेरेर जानुहुन्थ्यो, चेक गरेर जानुहुन्थ्यो, त्यो कुरा तपाईँको लागि अब इम्पोसिबल भयो। जे कुरा हिजोसम्म नर्मल थियो तपाईँको लागि त्यो कुरा टोटल्ली इम्पोसिबल भयो। तपाईँले संसारको कुनै पनि तागत लगाएर त्यो कुरा पाउन सक्नुहुन्न। संसार छेडमै रित्यो, भूकम्प छेडमै गयो र सपना छेडमै टुटे। अब यसपछि के हुन्छ? र अर्को क्रुसल कुरा, खुसी कहाँ छ? खुसी कोसँग छ? धनीसँग छ कि गरिबसँग छ कि अथवा कसैसँग छैन? र आज हामी यही कुरालाई यो हेडोनिक ट्रेडमिल भन्ने फिलोसफीबाट हेर्न गइरहेका छौँ। अब ट्रेडमिल, यसलाई सिम्प्लिफाई गर्दा ट्रेडमिल भनेको चाहिँ जस्ट हजुरले देखि नै राख्नु भएको होला, त्यो एकै ठाउँमा हिँड्ने हो हिँड्ने हो, तर खासै हामी मुभ त गरिरहेको हुँदैन, मुभ पनि गरि नै रहेको हुन्छौँ, तर त्यही ठाउँमै हिँडे हिँडे गरिरहेको हुन्छौँ। र यही कन्सेप्टलाई लिएर चाहिँ हेडोनिक ट्रेडमिल भन्ने फिलोसफी बनाएको छ। र मान्छे किन खुसी हुन सक्दैन भन्ने कुरा चाहिँ यसले राम्रोसँग लाइट हाल्छ। यो कुराले मान्छेले जहिलेसुकै 1000 कमाएकोले 1 लाखमा खुसी हुन खोज्ने, 1 लाख कमाएपछि खुसी हुन्छ भन्ने, 1 लाख कमाएकोले 1 करोडपछि खुसी हुन्छ भन्ने, र 1 करोड कमाउँदाखेरि त्यस्तो हुँदैन। एउटा एक्जाम्पलबाट बताउँ। सपोज तपाईँले एउटा सेतो कलरको राम्रो खाले 4-5 हजारको जुत्ता किन्नुभयो र तपाईँ त्यो जुत्ता लाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ पहिलोचोटि लाउँदाखेरि, र तपाईँ लाउनुहुन्छ र कतै बाहिर जानुहुन्छ आउनुहुन्छ, र त्यो दोस्रोचोटि लाउनुहुन्छ ठिक ठिकै एक्साइटमेन्ट हुन्छ, तेस्रो चौथो या आठौँ नौचोटि लाउँदाखेरि तपाईँको त्यो जुत्ता पुरानो जुत्ता भइसकेको हुन्छ र तपाईँलाई त्यो जुत्ताले खुसी दिन सक्दैन। तर फर्स्ट दिन त बहुत खुसी दिएको थियो, तर त्यही खुसी तपाईँ अब 10 दिनमा पाउँदाखेरि खुसीको ख पनि तपाईँले महसुस गर्नुहुन्न। किन त? किन हामी खुसी भइरहन सक्दैनौँ? र दिमागले हामीलाई खुसी राख्न नखोजेको हो कि अथवा खास कुरा चाहिँ के हो है? ल, यसलाई चाहिँ हामी थोरै फेरि केही पछाडि नै जाँदैछौँ यो भिडियोमा पनि। हाम्रो एन्सेस्टरहरूले चाहिँ खानाहरू र सेल्टरहरूको लागि पनि धेरै मेहनत गर्थे। त्यो बेलामा खानाहरूको एकदमै अभाव हुन्थ्यो र सधैँभरि एउटा बिहानको अब त्यही बाँदर साँदरहरू अथवा के कन्दमूलहरू यस्तो यस्तो खान्थे र त्यसपछि लगत्तै अर्को खानाको खोजीमा हिँडिहाल्थे, किनकि खाना चाहिँ भेट्नको लागि घन्टौँ लाग्न सक्थ्यो अथवा दिन पनि लाग्न सक्थ्यो। त्यो कारणले गर्दा एकपछि अर्को एकपछि अर्को खोजिराख्न पर्ने, एउटा अल्टरनेटिभ हेरिराख्ने र कतै पनि मन टिकाउन नसक्ने, एकै ठाउँमा बस्न नसक्ने त्यो बाध्यता थियो, त्यो चाहिँ निड थियो त्यो बेलाको। तर त्यही खालको दिमाग चाहिँ हामीसँग पनि आयो र हामी चाहिँ केही पनि कुरामा टिकिरहन नसक्ने र म एउटा कुराले खुसी हुन्छु भने चाहिँ त्यो कुरा नर्मल हुन्छ। मैले सपोज लट्री जितेँ भने, मैले 1 करोडको लट्री जितेँ अथवा सपोजै गर्नु छ मैले 10 करोडको लट्री जितेँ र म सुरुको दिन बहुत खुसी हुन्छु, दोस्रो दिन पनि अलि बढी खुसी हुँला, त्यसपछि त्यो 10 करोड एमाउन्ट मलाई एकदमै नर्मल लाग्छ, किनकि म सुरुमा चाहिँ म पैसा छैन मसँग यहाँनिर छु, म 10 करोड किन्दा मेरो खुसीको एमाउन्टहरू मेरो लाइफ चाहिँ मेरो यो हातनिर चलिरहेको हुन्छ। अब यो लाग्छ कि मान्छेलाई चाहिँ तल हेरेर खुसी हुन्छ भन्ने कुरा, तर त्यस्तो हुँदैन। यो अप्सनै हट्यो। अब म यही लेभलमा बसेर म दुःख मनाउँछु, म खुसी मनाउँदैन र मेरो अगाडि माथिल्लो लेभलको यो लेभलको टार्गेटहरू हुन्छ र म यसैलाई हेरेर दुःखी हुन्छु, किनकि अप्सनको कुरा थियो, जहिलेसुकै बेटर भन्दा बेटर अप्सन खोज्ने भन्ने कुरा थियो, किनकि माइन्डको त्यही नै टेन्डेन्सी छ भनेर चाहिँ केही पनि कुराले मान्छेलाई खुसी दिन सक्दैन भन्छ यो हेडोनिक ट्रेडमिलले। किनकि ड्रिम हाउस चाहिँ जस्ट अ हाउस हुन्छ, त्यो पाउनभन्दा अगाडि चाहिँ बहु ड्रिम हाउस जस्तो लाग्छ, त्यसपछि नर्मल लाग्छ। र ड्रिम जब चाहिँ गुगलमा जब पाऊँ अथवा त्यो हुन्छ, तर जब चाहिँ साँच्चीकै जब पाइन्छ त्यो चाहिँ it becomes just a work। त्यो कारणले गर्दा माइन्ड कहीँ पनि टिक्न सक्दैन। र हामी फेरि फर्केर अघि नैको एक्जाम्पलमा आऊँ र मेरो यो फ्री टक होइन, किनकि हामी यो पक्कै पनि यो हेडोनिक ट्रेडमिलको अन्डरमा हामी बोलिरहेका छौँ। त्यस कारणले गर्दा कुनै पनि इमोसनल लस भयो भने अथवा हाम्रो विपत्ति आयो जिन्दगीमा, तपाईँको आँखा गुमाउनु भयो जस्तो केसमा चाहिँ यो हेडोनिक ट्रेडमिल प्रिन्सिपलको एकोर्डिङली चाहिँ कसरी काम गर्छ भनेर हेरौँ है। सुरुमा चाहिँ इमिडिएट लस हुनको कारणले गर्दा तपाईँ इमोसनल कोल्याप्स हुनुहुन्छ, एकदमै इन्टेन्स दुःख ग्रिफ महसुस गर्नुहुन्छ। त्यसपछि विक्स टु मन्थ, एउटा विकदेखि मन्थसम्म चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अलिकति स्लो फङ्सन भए जस्तो अनि इमोसनल नमनेस हुन्छ, एकदम एकान्त फिल हुने जस्तो हुन्छ र बिस्तारै माइन्ड त्यो कुरामा पनि एडप्ट हुँदै हुँदै जान्छ। र 6 महिनादेखि 12 महिनासम्म चाहिँ तपाईँ चाहिँ बिस्तारै सोसियल लाइफमा फर्किनुहुन्छ र पर्पज चाहिँ के थियो त मेरो भनेर भन्दा तपाईँ आँखा देखिराख्नु भएको छैन भने आँखा नदेखेका मान्छेले पनि धेरै प्रगति गरेका छन् र अब मेरो के हुनसक्छ भनेर माइन्डले त्यो स्पेसमा त्यो वेमा सोचिदिन्छ। आँखा नदेखेका मान्छे बिचको कम्पिटिसन कतै छ भने अब म त्यतातिर सुपेरियर हुन्छु भन्ने खालको हिसाबले माइन्ड चाहिँ त्यतातिर ड्राइभ हुन्छ कि कति स्निकी कति ट्रिकी छ माइन्ड, हेर्नुहोस् न। र लङ टर्ममा के हुन्छ, त्यसपछि पनि 12 महिनापछि पनि पछि जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो मेमोरिजको रूपमा मात्र हुन्छ। र अब तपाईँको जिन्दगीमा खुसी फेरि भित्रिसक्यो, आँखा देख्नुहुन्न, ल मेमोरिज छ, एउटा स्याड इन्सिडेन्ट ह्यापन त भयो, तर पनि तपाईँ फेरि खुसी हुन सक्नुहुन्छ, फेरि आफूले आफूलाई रिग्रुप गरेर चाहिँ साँच्चै कि अब त्यहाँबाट पनि सानसाना खुसीहरू तपाईँ कलेक्ट गरेर खुसी हुनुहुन्छ। र यही नै भन्छ हेडोनिक ट्रेडमिलले। Thank you.